सम्पूर्ण अभिभावकज्यूहरू र यस कार्यक्रमलाई आकर्षित बनाउन थरी थरीका नृत्य एवं कला प्रस्तुत गर्नुहुने मतलब चाहिँ विद्यार्थी नानी बाबुहरू, यहाँहरू सबैलाई रास्कोट नगरपालिकाको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। सर्वप्रथम म यस विद्यालयलाई हामी बनाउँछौँ हाम्रो नगर भन्ने मूल नाराका साथ हामी बनाउँछौँ या हामी पढाउँछौँ इङ्ग्लिस मतलब माध्यमबाट पठन पाठन भन्ने नारालाई आत्मसात गर्दै नगर सरकारको नारा निर्देशन र सुझाव सल्लाहलाई शिर उपर गर्दै इङ्ग्लिस माध्यमबाट पठन पाठन गर्न तयार रहनुभएका यस विद्यालयका प्रह सम्पूर्ण शिक्षक, अभिभावक र यहाँहरू सबैलाई सिङ्गो नगरको तर्फबाट फेरि पनि आभारसहित म धन्यवाद दिन चाहन्छु। हामीले कुनै नारा मात्रै सीमित गर्ने कुरा होइन, अबको खाँचो भनेको कार्यान्वयन गर्ने कुरा हो। कुनै पोलिसी इम्प्लिमेन्ट, पोलिसी मेकर गर्ने कुरा ठुलो कुरा होइन, पोलिसी इम्प्लिमेन्ट गर्ने कुरा ठुलो कुरा हो। हामीले जानिरहेका छौँ, बुझिरहेका छौँ, यो देशमा विभिन्न किसिमका संविधान निर्माणदेखि ऐन, नीति निर्माण र कार्यविधिहरू निर्माण भएका छन् र कैयौँ ऐनहरू पास हुन पनि बाँकी छन्। तथापि पनि हामीले एउटा सानो नारा राख्यौँ, हामी बनाउँछौँ हाम्रो नगर। त्यो नाराले धेरै कुराको
अङ्ग्रेजी माध्यमबाट शिक्षा सिकाउने।
सङ्गालो बनाएको छ र त्यसले एउटा दिशानिर्देश गरेको छ। त्यसैको सिलसिलामा हेर्दा अत्यन्तै माइक्रो कुरा जस्तो छ, तर हामीले आज जनताको जीवनस्तर उठाउनको लागि माइक्रो म्यानेजमेन्ट पनि उत्तिकै खाँचो छ भनेर हामी त्यतातिर पनि खोजी गऱ्यौँ। नगर सरकारले ससाना कामहरू जहाँ समयमा अफिस सञ्चालन, समयमा विद्यालय सञ्चालन, समयमा
यस्तोमा धेरैले हेर्नको लागि अलिअलि फोकस अझ धेरैजनाले पुर्याउनको लागि अलिकति
ट्याग गर्नु क्लाइन्ट
अरू कार्यालय सञ्चालन, समयमा सेवा प्रवाह र समयमै स्कुल बिदा जस्ता केही साना साना सुशासनका कामहरू, नियमितताका कामहरू, पारदर्शिताका कामहरू सुरु गर्यौँ।
ट्याग कसरी गर्ने?
त्यस्तै हामी बनाउँछौँ हाम्रो नगर भन्दा भन्दै त्यो नाराको सुरु गर्दा गर्दै मुस्कान सहितको सेवा भनेर सानो नेम पिलर राखेर सहायता कक्षको सुरु गऱ्यौँ, जहाँ त्यस सहायता कक्षले रास्कोट नगरपालिकामा लिन आउने विभिन्न सेवालाई सहजीकरण गर्ने काम गरेको थियो र गरिरहेको छ।
सुरज
सेवाग्राहीले के कामले, के लक्ष्य उद्देश्यले, के चाहनाले रास्कोट नगरपालिकामा आइपुग्नु भएको छ र उहाँको कामलाई छिटो छरितो र पारदर्शी कसरी बनाउन सकिन्छ भन्ने कन्सेप्टले सहायता कक्ष हामीले निर्माण गर्यौँ। त्यस्तै गरी अहिले पनि हामीले विद्यालयमा अनुगमन गर्ने क्रममा हामीले भनेका छौँ, हामीले टोल फ्री नम्बर
अनलाइन हुनुपर्दो रहेछ कि, अनलाइन हुनुपर्दो रहेछ कि
हजुर।
निर्माण गरेका छौँ, टोल फ्री नम्बर घोषणा गरेका छौँ,
ट्याग गर्नु।
ए
जहाँ हामी कसैले सोझै बिना पैसाले टेलिफोन गर्न सक्छौँ, गुनासो मलाई चाहिँ दिन सक्छौँ, सुझाव सल्लाह दिन सक्छौँ या कुनै आपद विपदमा नगर सरकारलाई हामी सम्झन सक्छौँ।
साबास। तपाईँ अनलाइन बनाइरहेछ
म अर्को पेज हो कि
त्यस्तै गरी हामीले वृद्ध भत्ता, जहाँ फेरि पनि 60, 70, 80 वर्षको बुढो आमा बुवाले लाठी टेकेर ब्याङ्कमा उभिनुपर्ने जो कठिन सङ्कट र त्यो दुःख पीडा थियो, त्यसको अन्त्यको लागि हामीले वृद्ध भत्ता गाउँघरमा भन्ने नारासहित कैयौँ वडामा हामीले
उता जाँदा कि
नेट पर्दैन क्या
बाँकी बाँडिसक्यौँ, केही वडामा बाँड्न बाँकी छ। सायद हामीले आज र भोलिको डेटमा त्यो बाँकी वडामा पनि बाँड्ने हाम्रो तयारी थियो। यहाँहरूलाई थाहा छ अहिलेको निकासा प्रक्रिया र तलब निकासा यहाँ आदि इत्यादि काम कुरोले गर्दाखेरि एउटै ब्याङ्कले सबै कुरा धान्न नसकेपछि हामी ब्याङ्क भएका छौँ। त्यो सँगसँगै यहाँहरूले जानिसक्नु भएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि हामी स्थापनाको अब नजिकै छौँ। सायद फिजिबिलिटी सर्वे भइसक्यो, अब यसको टेक्निकल मलाई चाहिँ सर्वे हुन अब केही दिनमा टिम आउँदैछ दसैँपछि सायद। त्यस्तै गरी अर्को एउटा हामीले बिजुली महसुल काउन्टर रास्कोट नगरपालिकामा अब हामी स्थापना गर्दैछौँ। सायद भोलि बिजुली अफिसको टिम रास्कोटमा भ्रमण गर्न आउँदैछ। अब हामीले साना मिटर जडानदेखि लिएर हामीले ससाना अरू बिजुलीका बिलदेखि लिएर अरू अनलाइन मलाई चाहिँ अरू चाहिँ अफलाइनमा गर्नुपर्ने कामहरूको लागि फेरि पदमा अब धाउनु पर्दैन।
त्यस्तै गरी हामीले शैक्षिक गोष्ठी गऱ्यौँ, जहाँ अब चाहिँ यो सुधारात्मक शिक्षा प्रणालीबाट होइन, यो हालसालै चलिराखेको एउटा परम्पराबाट होइन, अब शैक्षिक क्रान्ति गर्नुपर्छ रास्कोटमा भनेर हामीले शैक्षिक गोष्ठी पनि गऱ्यौँ, जहाँ झन्डै 300 जना शिक्षकले आफ्नो उपस्थिति जनाउनु भयो त्यहाँ। त्यस्तै गरी हामीले केही दर्जनौँ कामहरू लाग्छ, हाम्रो समय 3 महिना मात्रै व्यतीत हुँदैछ, तर केही दर्जनौँ कामहरू हामीले लाइनमा लिइसक्यौँ, केही कामहरू लाइनमा जाँदैछन्, केही कामहरूको रिजल्ट आउँदैछ। भन्न खोजेको गर्नलाई धेरै समय, धेरै ठुलो डिस्कसन या धेरै ठुलो चाहिँ फन्ड चाहिन्छ जस्तो मलाई लाग्दैन। आज सोचको कुरा मात्रै हो। यहाँ पूर्ववक्ता मित्रहरूले धेरै कुरा भनेर जानुभयो। यहाँ इङ्ग्लिस माध्यमदेखि लिएर यहाँ डिजिटल विद्यालय घोषणादेखि लिएर आज स्मार्ट बोर्ड, जहाँ चाहिँ तपाईँको रास्कोट नगरपालिकाले अहिलेको टेन्डरमा कन्सेप्ट निर्माण गर्दैछ, यो विद्यालयले यहाँ ल्याइसक्यो। आखिर यो विद्यालय रास्कोट नगरपालिकाभन्दा अगाडि रहेछ भन्ने कुराको इतिहास यहाँ चाहिँ आज फोटो आफै बोलिरहेको छ। हामीले यसको इतिहास गहिराइमा जाने हो भने रास्कोट नगरपालिका होइन, कालीकोट जिल्लाभन्दा चाहिँ पुरानो विद्यालय भनेर यसले इतिहास आफ्नो कोसेढुङ्गामा लेखेको छ। तथापि पनि यसलाई व्यवस्थित गर्न, यसलाई फेरि कालीकोट जिल्लामा चिनाउन हामीले अझै सकिरहेका छैनौँ। यसको हिस्ट्री 2013 सालदेखि 32 सालमा मावि स्थापना भएको, 34 सालमा जिल्ला आएको, यी तमाम कुराहरू हामीले लेखिसकेका छौँ, जानिसकेका छौँ, बुझिसकेका छौँ। तर पनि किन हामीले चाहे जस्तो रिजल्ट आउन सकिरहेको छैन? आज हाम्रो एउटा पवित्र कार्यको सुरु गर्दैछौँ, जहाँ रास्कोटका बालबालिकाको भविष्य मात्रै होइन, रास्कोटका अभिभावकको पैसा पनि आज चाहिँ यहीँ रहँदैछ। अब एउटा कुनै जागिरेले छोराछोरी बोर्डिङ पढाउन देशका ठुल्ठुला सहरमा पठाउनु पर्ने त्यो त रहर त छँदै थियो, तर कुनै मजदुरले पनि आज आफ्नो पेटमा घडो कसेर आज चाहिँ भारत जस्ता चाहिँ विभिन्न सहरहरूमा चाहिँ तपाईँको लेबरी गरेर पनि इङ्ग्लिस मिडियम पढाउन फेरि सुर्खेत जस्ता नेपालका ठुल्ठुला सहरहरूमा चाहिँ आफ्ना बालबच्चा पढाउन बाध्यता व्यवस्था चाहिँ भएको हामीले जानेकै छौँ, बुझेकै छौँ। त्यसको अन्त्यको लागि पनि हामी यो कार्यक्रम सुरु गर्दैछौँ। आज कुनै एउटा नियम पुरा गर्न, कुनै सरकारको नारा पुरा गर्न, कुनै चाहिँ तपाईँको चाहिँ कसैको इन्टेन्सन पुरा गर्नको लागि यो तामझाम सहितको कार्यक्रम गरेको जस्तो लाग्दैन। यहाँ हाम्रो रास्कोट नगरपालिकाको उपप्रमुख एवं यहाँको पूर्व प्राचार्यले भन्नुभयो धेरै कुराहरू यहाँको अनुभवको उहाँसँग सङ्गालो छ। शैक्षिक क्षेत्रको मलाई चाहिँ अनुभव सँगसँगै यस विद्यालयको प्रशस्तै अनुभव छ। उहाँले पनि आफ्नो पालामा चाहिँ इङ्ग्लिस मिडियमदेखि लिएर अनुशासनका कुराहरू, सुशासनका कुराहरू, यहाँको करप्सनका कुराहरू, यहाँको म्यानेजमेन्टका कुराहरू, यहाँको क्वालिटी एजुकेसनका कुराहरू प्रशस्तै गरेर, प्रशस्तै मलाई चाहिँ गराएर उहाँ चाहिँ अवकाश हुनुभएको छ। तर पनि हामीले किन दिन सकिरहेका छैनौँ रिजल्ट? हामी किन आज फेरि बढी मालिकालाई टार्गेट गरिरहेका छौँ? यहाँ कुनै आग्रह पूर्वाग्रहको सोचबाट होइन। साँच्चीकै हामीले प्रणालीको चाहिँ सुरुवात गर्ने हो भने, एउटा प्रोटोकलको सुरुवात गर्ने हो भने, एउटा इतिहास साँच्चीकै चाहिँ तपाईँको चाहिँ स्थापित गरिराख्ने हो भने बडिमालिका एउटा इतिहास बनाएको विद्यालय हो, जहाँ रास्कोट नगरपालिकाका चारवटा विद्यालय मध्ये आफ्नो एउटा गौरवमय इतिहास, जहाँ एउटा आफ्नो शैक्षिक क्षेत्रको कोसेढुङ्गा स्थापित गरेको यस विद्यालय हो। यो विद्यालयलाई कसैले पनि गिद्ध नजर लाउन सक्दैन। त्यसकारण केही गर्नु छ भने, केही देखाउनु छ भने र साँच्चीकै चाहिँ तपाईँको चाहिँ हामीले यहाँको बेरोजगारी अन्त्यदेखि लिएर हाम्रा रास्कोटका मार्कसिटहरू देशका जुनसुकै सहरमा, आज विश्वका जुनसुकै तपाईँको सहरमा बिक्री गराउने हो भनेपछि बढी मालिकाबाट मात्रै सम्भव छ भन्ने कुराको हामीले चाहिँ एउटा लर्निङ दिन खोजिरहेका छौँ। के साँच्चीकै असम्भव छ? कालीकोट जिल्लामा सबैभन्दा बढी दरबन्दी भएको विद्यालय रास्कोट, सबैभन्दा बढी मास्टर डिग्री होल्डर सरहरू भएको विद्यालय, सबैभन्दा पुरानो विद्यालय, सबैभन्दा चाहिँ तपाईँको क्वालिफाइड टिचरहरूको चाहिँ एउटा ठुलो फर्मेसन भएको विद्यालय के असम्भव छ? मात्रै हामीले हल्का हिन्स दिने हो भने यो विद्यालय गो अहेड, यो विद्यालयलाई कसैले रोक्न सक्दैन। तर एउटा मात्रै शक्तिले, एउटा मात्रै सोचले, एउटा मात्रै परम्पराले, एउटा मात्रै कल्चरले यहाँ काम गरिराख्यो भने हामी फेरि रोकिन सक्छौँ। त्यो हो हाम्रो परम्परागत बाँधिएको परम्परागत चाहिँ तपाईँको चाहिँ गजडिएको एउटा संस्कार छ, जहाँ अरू कोही पनि केही होइनन् या अरू कसैले केही गर्नु हुँदैन। यहाँ यस्तै आदि इत्यादि विषयहरूले यहाँ गजल्टिएको एउटा विषय छ। जस्तै उदाहरणको लागि आज हामीले यो एउटा पवित्र कार्यको सुरु गर्दै गर्दा हामीले एकदमै न्यून मात्रामा अभिभावक भेटायौँ, हामीले न्यून मात्रामा विद्यार्थी भेटायौँ। अझ त अर्को फेरि रहस्यमय कुरा के हो भन्दाखेरि न्यून मात्रामा शिक्षक भेटायौँ। किन?
के यस विद्यालयले एउटा यस्तो चाहिँ कार्य गर्दै गर्दा यस विद्यालयमा कार्यरत शिक्षकहरू के साँच्चै दसैँ मान्न देश विदेश गइसक्नुभयो त? यो कुराको हिसाब प्राचार्यज्यू राख्नुहोला। आज कतिजना सर अब्सेन्ट हुनुभएको छ? यो पनि एउटा सुशासनभित्र पर्छ, यो पनि एउटा अनुशासनभित्र पर्छ, एउटा नैतिकताभित्र पर्छ। के कसैको यो कोही मैले भने कसैको रहर पुरा गर्ने कार्यक्रम हो या कसैको कुनै नारा स्थापित गर्ने कार्यक्रम हो? होइन। पक्कै पनि राजकोटका समग्र हामीले रास्कोट होइन, रास्कोट आसपासका चाहिँ तपाईँको चाहिँ अभिभावक र विद्यार्थीलाई पनि हामीले मोडल दिन खोजिरहेका छौँ भने आज राजकोटका बालबालिका, राजकोटका अभिभावक, राजकोटको सम्पत्ति राजकोटमा राख्ने एउटा चाहिँ प्लानिङलाई किन हामीले चाहिँ साथ सहयोग नगर्ने? सायद लाग्छ यहाँ विद्यालय व्यवस्थापन समितिको भेला हुँदैछ, यहाँ कुनै उपभोक्ता समिति गठन हुँदैछ, यहाँ कुनै वाल निर्माणको चाहिँ उपभोक्ता हुँदैछ, या।